एउटी केटीले हैरान पारिछे।
कुन केटी हो? त्यही भन्ने, ज्वाइँ आउँदा यही केटी हो भन्ने।
हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ म आबैलाई प्र्याङ्क गर्न गइरहेको छु है। आबैलाई प्र्याङ्क गर्न गइरहेको छु, हेर्दै जानुहोस् है कस्तो हुन्छ। कसले के बिउसे छिटो।
आमाले पुरै
त्यसै गरी छोडिदिनु, कामै गरेन क्या माइकले, पैसा मात्र खर्च भयो है।
किन गरेन?
खै
यहाँ नगरेको हुन्छ, यहाँ नगरेको हुन्छ।
हजुर, खै यहाँ गरेन कि टाउको दुखेर फेरि। ओहो गाह्रो छ, बढी गाह्रो छ। स्वीकृतिको टिकटक हेर्न तपाईँले, हेर्नुहोस् यहाँ।
हेर्न सक्यो।
उफ्रिन्छ त्यो पनि। मेरो यहाँ माइकले काम गरेन कि अरूभन्दा पनि। मेरो फोन फेरि
भनेपछि जस्तो बान खाला।
त्यसलाई जानिस आजभोलि त।
मोबाइलमा हेरेर गरिदियो।
तनाव बछ हो, तनाव जिन्दगी के आएर गुज्रिने होला भन्ने भए अब है।
के गर्ने, तल दाम जाने
जताततै त्यस्तै छ। अब यो किनेर ल्याएर आएको, यसले पनि काम गर्दैन,
कोही कोही त यहाँ नगर, यहाँ नगरेर।
त्यसले पनि काम गर्दैन। फोकटेमा 15-20 हजार हालेर किनेर ल्याएर आएँ। त्यसलाई गिम्बल भन्छ क्या, अब गिम्बल भन्छ त्यसलाई। यसो खिच्नलाई काम लाग्ने हो, कामै गरेन यहाँ त। मलाई फेरि एउटी केटीले हैरान पारिछे।
कुन केटी हो?
चिन्नुहुन्न तपाईँले?
के भन्छ?
के भन्नुहोस्, यहाँ तनाव पारिछे मलाई।
के तनाव पारेको?
बिहा गर्छु भन्छ मसित।
कहाँ गयो?
यो उति काठमाडौँतिर गयो, तनाव गरेछ।
यहाँ छोरा छोरी बुढी सबै छैन होला।
छोरी बुढी भएको पनि थाहा छ, सबै थाहा छ। अब तनाव पारिछेहरू भन्दा पनि यही हो कि।
ए के जाति छोरी हो?
हजुर,
के जाति छोरी हो?
यो के भन्छ अरे, चाउला गाई भन्ने हो,
चाउ लगायो भने के छ?
छेत्री जो हो,
पढ्ने हो।
कन्ने केटी हो। कन्ने केटी भनेर लिउन भयो र त भने।
भएन।
यहाँ त मलाई त तनाव भयो। अस्ति नै दुबई गएको बेलामा पनि घर जान्छु भनेर हैरान पारी। दुबई गएको थिएँ नि त म घुम्न, त्यति बेला पनि घर जान्छु भनेर तारै तारमा आएँ म। आएर त्यसपछि घरै जान्छु, तेरा घर जान्छु भन्थेँ।
जा घर बस्नु।
घर यहाँ पठाउने त मार्नुहुन्न क्या डेडले, कुत्रुकै मार्नुहुन्छ। उषाले के, उषालाई कहाँ लाने हो नातिनीलाई? हजुर,
बालखा कहाँ लाने उठालाई?
बालखा कहाँ लाने, उषा कहाँ लाने? पैसा माग्छ क्या, पैसा, पैसाले अनि बल्ल उ गर्छु भन्छ। पैसा कहाँबाट दिने होला?
त्यो भूतहरूले
पैसा धुत्ने खालके हो। छैन फेरि, राम्री छैन फेरि। तनाव बनाइछ, तनाव मलाई।
के गर्ने त्यसो गरेर
कहाँ गर्ने त भनेको पहिले पछिलाई के, बिहा गरेपछि पछिलाई, अनि पछिलाई पछि लाग्दा लाग्दै पछि यस्तो गोर्ली भनेर थाहा भएन। एकचोटि म यस्तै गरेर उ गर्न गएको थिएँ, चाबेल गएको थिएँ। चाबेल गएको बेलामा तपाईँको उ गरी साथीभाइ थिए, सबैसित बस्यो, खाइयो, अनि खाजा खाइयो। अनि खाजा खाइसकेपछि पछि चाहिँ त्यसले ऊ भने फोटोसोटो खिच्यो त्यहाँ, त्यही फोटो देखाउँछ क्या अहिले, त्यसो त लप्पर भनेर के भन्ने अब त्यो फोटो यो भनेर पनि पताउने उषाले।
हजुर, त्यही त के गर्ने, तनाव गराइथिएँ मलाई। त्यही भएर उक्क परेर अहिले त चाँडो आएँ म त। पैसा माग्थेँ 50,000, 50,000ले फोटो डिलिट गर्छु भन्थे। 50,000ले फोटो डिलिट गर्छु नत्र घरै जान्छु भन्थे। के भन्ने त खोइ, के भन्ने भन्ने कुरो भयो क्या यहाँ त।
तँलाई उछेर मार्छ भने बाबुआमालाई मार्दा उसले पनि
लुच्न त लुच्छन् गर, फेरि कानुनले त लुच्दैन गर भने, कानुनले त त्यसले जित्छ के र भने त्यो केटीले
पऱ्यो। जितिएपछि जितिएर
किन जित्छ त्यसले?
कसले केटी जितिएर
तनाव पारेछन् मलाई त, के भन्ने होला अब। पैसा माग्छेको, जहाँ जान्छ जा भन्यो भने पैसाले म जान्छु भन्थेको।
अनि त्यसलाई के अनि पैसा दिन्थ्यो?
त्यही त अब त्यो ब्ल्याकमेल गरेको कि मलाई, त्यस्तै गरेर उ गर्ने रहेछ, थाहा भएन मलाई, त्यही भएर तनाव पाऱ्यो मलाई।
उषाले पचाउनु।
उषाले त पहिला अस्ति नै झगडा गरेर हिँडेको नि त, त्यस्तै गरेर झगडा गरेर हिँडी, त्यही केटीसित लास्टसम्म झगडा गरेर हिँडी। अब अहिले भन्ने त झन् मार्छ, त्यो त झन् फिक्सै थाहा पाउँछ त्यसले त। अब दुइटा बिहा गर्ने कुरो पनि भएन।
भएन मार्छ उषाले त।
उषाले होइन तपाईँको, उसले के अरे डेडीले त मार्नुहुन्छ र भने कम त तनाव छ यहाँ। दुइटा बिहा गरेर ल्याएर केले ल्याएर पाल्ने हो र? यहाँ बसेर भैँसी पाल्न त बस्दैनन्।
एउटीलाई पाल्न त सक्ने छैन।
एउटीलाई पाल्न त सकिया छैन, झन् दुई दुईटी ल्याउँदा त मार्छन् यहाँ त। अनि ससुरालीले के भन्लान् गर अरू भन्दा पनि, दाइ त पत्रकार हुनुहुन्छ।
बाउबिहामा हाल्थ्यो अन्त पाउन आएको।
पैसा अहिले फेरि पैसा छैन क्या, पैसा ऋण लाग्छ मलाई अलिकति। पैसा भए पनि पैसा फ्याट्ट दिन्थेँ, ल जा भन्ने कुरो हुन्थ्यो।
त्यही ब्याङ्कमा पैसा दिन्छ।
कहाँ जान्ছি छैन फेरि, राम्री छैन फेरि, माक्क परेकी छे। साथीसँगै पढेको, कलेज पढ्दाखेरि साथी हो। अनि त्यहाँबाट अब सबैजना साथीभाइ भेट भइथियौँ। अनि भएर अनि त्यहाँबाट यसो त्यो चाउमिन साउमिन खाएर बस्यौँ होटेलमा, चाबेल, म अफिस जाँदाखेरि। अनि त्यही फोटोसोटो खिच्यौँ, त्यही फोटो एडिट गरिचेर दुइटाको मात्रै निकालिदिएँ त्यो फोटो, त्यसको र मेरो मात्रै झिकिचे। त्यहाँबाट अब तनाव पारिछ अहिले त मलाई।
किन खिची त्यस्तो त भन्नु?
हजुर,
किन खिची?
त्यो मान्दैन कर अब कानुनले कहाँबाट मान्छ त भने। अब यो यिनी अब यसो भिडियो बनाएर उ गर्छु, भिडियो बनाएर पैसा कमाम्ला भनेर यिनी किनेको, यो चल्दै चल्दैन, यो पनि चल्दैन, त्यो पनि चल्दैन। त्यो 15,000मा बरु 35,000 थपेर जाए त मान्तिकेर होइन।
त्यो जाने किन लिने थप्दै पैसा आफ्नो दान खर्च।
आउँछु भन्छ र त्यहाँ।
आए आउँछ त्यहीँ। लुच्न नखोज्दा।
लुच्न त कसले लुच्ने हो र? कानुनले त यिनीहरूले पो लुच्लान्, लडे खेल्लान्, काटाकाट गर्लान् कर। अब कानुनले त फेरि ला बिहा गर भन्छ, अब मलाई लगेर जेलमा हाल्छ फेरि।
कहाँ बिहा गर भन्नुहोस् त?
हजुर,
कहाँ बिहा गर भन्नुहोस् त?
अनि लडे पार्दा नि धेरै पैसा खर्च हुन्छ कर भने तपाईँको।
दुई तला लगाएर उसमा हाल्छ जेलमा।
जेलमा लगेर हाल्छ। तनाव बस्छ मलाई त। जेसुकै छैन अब। के भन्ने हुन् ससुरालीले? ससुराली त आउँछ नि दाउरो बोकेर।
बाउबिहामा दडे नि केहीले पुग्दैन।
बाउबिहामा मुद्दा चाहिँ नि यो बाउको सम्पत्ति त्यसैले पुग्दैन। के त बाउले मार्छन्, डेडीले त खुत्री पार्नुहुन्छ, तिनी बोका कसरी उचाल्नुहुन्छ। न भयो, त्यही भएर अघिल्लो साल दसैँमा आएन कि म घरै जान्छु भनी, अनि त्यही भएर म दुबई गएँ कि, त्यही भएर म नआएको दसैँमा। अब यता आएर यस्तो कल झगडा भएर यसो मुद्दा मामिला पऱ्यो भने त तनाव हुन्छ भनेर सल्टाउनलाई भनेर उ गरेको, झन् तनाव पारियो। अनि त्यहाँबाट फेरि तारातार गरेर आएँ। दसैँ तिहारको टिकाको दिन हिँडेँ उहाँबाट, दुबईबाट म।
आइज भने।
अँ आइज नत्र म घरै जान्छु भन्थेँ, विदेश गएर भागुला भन्यो होलास् भनेर भन्छ। अब के गर्ने के नगर्ने।
सँगै पढेकी केटी त्यसो गर्ने।
अँ त्यसो गर्ने क्या, मलाई मन पार्ने रहेछ थाहा भएन, बिहा गरेपछि त्यहाँबाट बल्ल थाहा भयो।
पहिले नै आएको अगाडि बिहा हुन्छ।
पहिले अगाडि गाडिएको भने त मलाई फेरि थाहै छैन, मलाई त्यो मनै पर्दैन, वात्ता परेको छ क्या छैन, राम्री छैन। मैले त फेरि त्यो साथी भनेर उ गरेको है, साथी भनेर उस गरेँ। अब तनाव पाऱ्यो। अब तिनीहरू घाँस काटेर आउने बेला भयो, फोन हानेर, त्यही भएर मैले मोबाइल माथि राख्छु के, त्यो फोन हानेको हाने गर्थेँ फोन।
हो र?
अँ।
काटिदिनु फेरि।
काटेर कतिचोटि काट्ने हो र?
उसमा लगाइदिए हुन्छ।
ब्लक लिस्टमा राख्छु, नयाँ नयाँ नम्बरबाट फोन गर्छु को, त्यही भएर सिम पनि टोकेर फालिदिन्छु अब।
उ गर्नु त उसमा लगाइदिने नि त हुन्छ।
के?
व्यस्त व्यस्तमा।
त्यही व्यस्तमा राखिदिएको भएन को, नयाँ नयाँ नम्बरबाट फोन गर्छु को।
जति गर्छ उति व्यस्तमा।
यसको यो उषालाई फोन गर्थेँ पहिला, एकचोटि फोन गरेर कल गरिदियो। अनि कल गरिसकेपछि मैले चाहिँ फेरि तपाईँको उ गरेँ, त्यो सिम चाहिँ फालिदिएँ मैले, उषाको फालेर अर्को सिम ल्याइदिएँ यो मोबाइलमा, अर्को सिम हालेँ। अनि पछि पनि म्यासेज स्यासेज गर्थेँ, ब्लक हान्थेँ फेसबुकबाट, पछि भेटाइन्छ। पछि चाहिँ मैले जतिवटा सिम चेन्ज गरौँ, मैले त गर्ने कुरो भएन, म त काम गर्ने मान्छे होइन, त्यही हुन्छ। यो सिम चेन्ज गर्दा बित्तिकै काम गर्ने मान्छे अब त्यहाँ अरूले फोन गर्दैन, काम सिम चेन्ज नगर्ने, एउटा सिममा ब्लक हान, अर्को सिम किन्छ, फेरि फोन गर्छु। उसमा फोटो हालिदिन्छु भन्छ फेसबुकमा, त्यो थाहा पायो भने त अब मलाई पो थाहा छ गर केही गरेन भने। त्यसलाई अब उषालाई त त्यहाँबाट ए यता बाहिर बाहिर लारहेछ होइन यताउति भनेर त यसले छोडिहाल्छ मलाई, छोडे पार त हुन्थ्यो गर मुद्दा हाल्छ गएर। अब यसलाई छोड्ने कुरो पनि भएन, त्यति राम्री छे। सबै मिल्छ, जात मिल्छ, सबै मिल्छ, त्यति नातिनी भई पलातिनी। पैसा माग्छेको 50,000 कहाँबाट दिने पैसा अब, किन बोका बेचिदिउँ क्या? फेरि मार्नुहुन्छ हौ डेडले होइन, कुत्रुकै मार्नुहुन्छ, के गर्ने? त्यही भएर म त अलिअलि उ गरेर हिँडिहालेँ म त अगाडि, त्यही भएर आएको कि मैले चाँडो दसैँमा घर, नत्र त म ठ्याक्क त्यो 18-19 बजीतिर आउँथेँ। अब अहिले चाँडो घर जानु पऱ्यो भनेर आएको, तनाव पारी आयो मलाई त, ज्वरो निकाली छैन को, फेरि राम्री छैन।
जहिले नछाडी अन्त भेटाउनेस् र भन्नु। समय पढेकी साथी होस् त बिगे दियो चाहिँ सम्झनु।
कति भन्ने त के के भने भनेको मैले त तँलाई त मारिदिन्छु पनि भने, मलाई मारेर जेलमा जान्छस् भने जा भन्छ,
कसले माऱ्यो कसले माऱ्यो
गुन्डा लगाइदिन्छु भन्ने, मार्ने त्यहाँबाट।
मार
अनि अर्काकी छोरीलाई मार्न भएन कर भने, त्यो जस्तै भए पनि बाबुआमा त राम्रै होलान्। बाबुआमा घर बता, म बाबुआमासित कुरा गर्छु भन्दा पनि घर पनि बताउनु फेरि।
के पर्छ।
त्यस्तै धुत्न लेखा कि कहाँ फसेँ फसेँ म त। पैसा माग्छेको 50,000 माग्छेको, अब 50,000 कहाँबाट दिने भने छैन, ऋण लाखा ऋण नलाखा पनि अब अस्ति अब पैसा अलिअलि थियो 15,000को त्यो किने, यो माइक र त्यो गिम्बल भन्ने किने। अनि त्यसपछि तपाईँको अब अलिअलि आएर यहाँ घर आउन भाडा लाग्यो, अलिअलि घर सामानहरू ल्याउनै पऱ्यो, त्यतै गयो पैसा, छैन पैसा। अब दिदीलाई भन्नुहुन्थ्यो, दिदीले झन् खुत्रुकै पार्छिन्, दिदी त बहुत रिसा छिन्,
थाहा पाइछ।
थाहा पाए त मारिहाल्छिन् कर। अब अलिअलि अङ्कलसित माग्ने भनेको थियो, अङ्कल त्यस्तै अब बिरामी भएर आउनु थियो, एक महिनाको तलब हालिदिए भए मैले त्यो सल्टाउँथेँ कि।
हुन्थ्यो र बिरामी आउनु।
अङ्कल बिरामी भएर आउनु, अब त्यही भाइ बहिनीको त्यस्तै छ, फेरि तनाव छ त्यतातिर। अब यता यहाँ एक रुपियाँ कमाइ छैन, ऋण लाएको लै छ। अस्ति नै ती मम्मीसित मागेर पैसा दिन्छु भनेर मागेको, मम्मीले पैसै दिँदैन मलाई।
1 लाख पैसा त कसरी
पछि मागेको कि 50,000 माग्यौँ, दिँदैन मलाई। यसो काटिदिनु त 2-3 महिनालाई भनेको, म फेरि 1-2 महिनापछि त मेरो आउँदो पैसा, त्यही भएर। अब एउटा जग्गा बेचौँ भन्ने आफ्नो नाममा छैन, अनाथ पारिछ मलाई त। फोन हानिहाली, न्यू म्यासेज भनेर आइहाल्यो।
अर्की थियो भने थाहा पाइपे पनि किन त्यसो
अर्की होइन क्या, छोरी 7 वर्षकी भयो भन्ने पनि थाहा छ को।
हो त।
होइन म भए पनि म सँगै बस्छु भन्छ, त्यो पो सँगै बस्छ, यसले त मारिहाल्छ क्या र, इज्जत जान्छ।
हो, सबभन्दा त इज्जत जान्छ अनि के गर्नु पर्छ।
ससुराली त मार्छन् मलाई त, दाइले त मलाई त खुत्रुके पार्नुहुन्छ घर आएर। तनाव बनायो तनाव।
घर ल्याएर कसरी बस्ने त?
घर ल्याएर यहीँ डेडीसित छोडिदिनु पर्थ्यो क्या होइन?
अँ।
सासूबारी बस भनेर ससुराबारी।
ज्वाइँले जाँदा बोको
अब झुन्डाउनु जेसुकै गर्छन् गर्छन्, ल्याएर यहीँ गर्ने बोको झुन्डाए चाहिँ झुन्डाए पनि झुन्डाउँछन्।
ल्याएर यहाँ छोड्नु
त्यो फेरि नातिनी भनेपछि फेरि मरिहत्ते गर्नुहुन्छ को डेडी। अब त्यहाँबाट झन् अर्की हालो सौता हालो भनेपछि त मलाई त काट्छन् कुत्रुकै।
बाउसँग दुःख
त्यो पैसा कहाँ खोज्ने अब? तपाईँसित हुन्छ भने पनि ल्याउनुहोस् आफै भन्नुहुन्छ। त्यो भत्ता आउँछ 6000,
12,000 आयो दुई छोरा पनि त्यही त भइरहला ठिक्क भयो।
भैरव आउनु जानु ठिक्क भयो तपाईँलाई।
औषधि 1 लाख बेची छ।
यी फेरि पठाइ म्यासेज, मेरो फोन बल्लकमा राखिदिएर के गरेको भनेर पठाइ।
ए ऊ गर्न लाऊ घर बिगारिदिनु।
घर बिगारिदिनु खोजेकी खतम पारिहाल्यो त मलाई त।
गयो।
नमस्ते माइजू, ठिकै छ हजुर, सन्चै हुनुहुन्छ? हेर्नु त सबै साथीभाइले एउटा मात्र बिहा गरेछन्, हाम्रो त खानदानमा गरेछैनन् कि दुइटा बिहा त, मार्छन् बाले त। डेडीको रिस फेरि कडा छ। म पनि माथि सौता मारी गरेर बस्नुपर्छ क्या। फोन सोन अफ गर्ने,
मैले पनि त गर्नु।
फोन अफ गर्ने, स्विच अफ गर्ने या सुत्ने, जेसुकै गर्नु, आए आउँछ घर।
अब कहाँ देखेर
असल त देख्छन् को लोकेसन हानेर पनि आउँछन्। मेरो नम्बर हान्यो भने त यहीँ आउँछ क्या त्यो त। तनाव भयो है। दिदीलाई भनौँ क्या?
कुखुरा कता भयो अहिले छैन नि यहाँ त चल्लाको आमा त छैन।
हजुर यो चल्ला सल्ला छोडिदिनुहोस् यार, यहाँ आफूलाई यहाँ फेरि तनाव भयो। यहाँ त फोन हानेको हाने गर्नलाई माइक पनि चल्दैन, त्यो गिम्बल पनि चल्दैन। दिदीलाई भनौँ क्या, सेलेरी आएर दिन्छन्, मार्छिन्, खुत्रुकै पार्छिन् दिदीले।
जान्छ छोरी भगवान्ले मर्ने उता हाल्छस् भन्छ।
ओहो तनाव भयो तनाव। उछाले थाहा पायो नि त उचाल्छ यसले त, यत्रो ज्यान छ खुत्रुकै। के गर्न लाउन ह?
केही नै ड्युटीमा।
ए मलाई त समस्या पऱ्यो क्या यहाँ त।
तँलाई कहिले समस्या परे होइन र आज समस्या परोस्।
नपरोस् त भन्नु।
ओहो बरै तिम्रो तलब आइसक्यो है?
अस्ति नै आयो।
आऊ रे।
नमस्ते आमै।
नमस्कार, के गरिछौ?
के गर्नु? केही गरेको छैन, बसेको छु। के गर्नु बाखा?
म पनि बसेको छु मेट्ने महिना दिवाकर कुखुराबाट गई खै थाहा पनि छैन।
कुखुरा आज कुखुरा हेर्नु परेन?
कुखुरा हेर्न परेछ क्या, कहाँ गई कहाँ गई खै छैन नि। एउटा लहर ढाकेको छ तेरो भाइले, एउटा कता गयो?
ए
यत्नै थिए चल्ला खानु
ए
दियाले ढाल्ने ओछा लतार्ने लताएर चल्ला चिकन।
ए
कुखुरा हेर बहिनी तिमी भने मम्मीले कता गयो कता।
ए मम्मीहरू घाँस काट्नु जानु भएको?
अँ कुखुरो खाने भने मार्नुहुन्छ ज्वाइँले। भरे म घर गइहाल्छु कतै म घर मर्ने हो भने त्यही भएर खुवाइछु भन्नु होला।
आज मामा जानु माथि।
जानुहुन्न
जान्छु बा, मकै खुरिया खान्दै बाँदरले खाला, डोका गयो भने भुटेर खाउला।
तिमी पछितिर गरौली के पछितिर।
अनि
यहाँ त मलाई त अर्को एउटा आपत आइलाग्यो क्या यहाँ त।
टाउको बन।
त्यो एउटी केटी पछि लाएर हैरान पारी थिए, फेरि आज फोन हानेर यहाँ त मलाई त मार्न लागि घरै आउँछु भन्छ।
झन् ढुक्क नि, एउटी छोरी एउटा दुइटीले कमाउँछ नि त, छोरी हेरेर बस।
अलिअलि पैसा।
आबै।
तपाईँको त्यो मावलाको जग्गा तपाईँको नाममा छ, बेचिदिउँ क्या 50,000मा?
हुन्छ।
हँ?
हुन्छ।
तिम्रो तलब आएन?
आयो भाइ, मेरो तलब आउने मात्र हो र सकिसक्यो।
ओ, तनाव भयो तनाव। यिनी अलिअलि भएका पैसाले यिनी गिम्बल सिम्बल यिनी झिम्बल के के हो किनेर ल्याएर आए, भिडियो बनाएर भाइरल भएर यसो पैसा दिम्ला भनेर त्यो केटीलाई दिम्ला भनेर ल्याएर आएको, भिडियो पनि भाइरल हुन्न, चलाउन पनि जानेन, त्यतै गयो। अब यहाँ अब
ए हुने कुरा हो नि नहुने कुरा हो नि यसका है।
के भन्छ अब यसले? कुन्नी यो बाउलाई के के गर्छ?
एउटी केटी पोथीलाई मलाई खाइसक्यो कि 50,000 पैसा माग्छ कि हुइनन् कि भन्छ भन्छ कुन्नी हो कि होइन?
ल्याएर आइज, माथि मावलो खाली छ त, हुन त अब।
अँ, माथि डर थुन्ने थुनेर राख्ने।
त्यही भएर एउटीलाई च्याउखोला राख्ने, एउटीलाई सौतामा राख्ने।
उफ, मैले हाँसो कन्ट्रोल सकेँ।
माथि लगेर
होइन क्या अब, मैले तपाईँलाई एउटा त्यो मजाक भन्ने हुन्छ क्या, प्र्याङ्क भन्ने हुन्छ, त्यो गरेको के। त्यहाँ मैले क्यामेरा जोडेँ हुँ, त्यहाँ जोडेँ हुँ, त्यो भिडियो बनाएको के तपाईँलाई, त्यत्तिकै भने।
यस्ताको त विश्वास हुँदैन।
यही।
हिर्काउनु त अब, हिर्काउनु त यसलाई, हिर्काउनु त एउटा दाउराले।
के गर्छु र भने त्यति नातिनी भइसक्यो त्यहाँबाट। अनि के अरू ल्याउने, अब मैले उषालाई बिहा गर्थेँ।
यस्ताको त विश्वास हुँदैन।
के थाहा होइन अब, नाति भनेर हुन्छ र?
कहाँको हो त्यही भन्ने, ज्वाइँ आउँदा यही केटी हो भन्ने। जानु फालिदिएछ नि तिनीहरूले देखाउने कि राम्री केटी जाउने चाहिँ त्यसैले देखाउने।
ल मैले हाँसो कन्ट्रोल गर्न सकिनँ, यही नै हो है। के छ कस्तो छ कमेन्ट गर्नलाई होइन, त्यहाँ भन्नु न लाइक गर्नलाई भन्नु त, यता फर्केर आऊ यस्तो लाइक गर्नलाई भन्नु त।
त्यही भन्ने।
त्यहाँ क्यामेरामा खिचेँ क्या मैले।
आफ्नो दुःख आफूसित, आफ्नो दुःख आफूसित हुन्छ।
ल बोल्नुहोस्।
अन्त अब के को लाइक र कमेन्ट।
आजको लागि यति नै है। मैले आबैलाई हल्का फुल्का प्र्याङ्क हान्ने कोसिस गरेँ, के कस्तो भयो है त।